घरहरू त पुरा पुरानो डिजाइनको गराएछ कि गोर्खा भिलेज।
यो घरहरू त यो बाह्र माथिको त गुरुङहरूको बनाएको रे।
ए, गुरुङहरूको बनाएको अरे। ल।
यहाँ तल नेवारहरूको थरी थरीको छ क्या यहाँ घर बिना पाक्कैमा के।
कति पैसा खर्च गऱ्यो होला नि त? बाबा।
त्यतिको छोडेको र यहाँ भएको अब त्यो फलामहरू कम्ती थियो, सबै चोर्दै लाँदै गऱ्यो भने।
हो।
यो त त्यो पहिलाको त्यो तपाईँहरूको त्यो प्लान्टेसनमा जस्तै भयो क्या।
अँ, प्लान्टेसनको जस्तै भयो।
टक्क चौतारो सौतारो बनाइदिएर है।
अँ, चौतारो सौतारो गरेको रहेछ।
चट्टै गरेको रहेछ नि त।
पहिला त राम्रो थियो कि, झ्यारीले हो कि त्यो नबनाएर।
यस्तो दिन लगाएर गरेको रहेछ कि गर्नु चाहिँ।
उनीहरूलाई पक्कै घाटा लागेन होला।
यो सीतारामहरू त पहिला राजा महेन्द्रको पालाको बेलामा चाहिँ राजा महेन्द्रकोले चाहिँ झ्याम झ्याम दिएकोहरू हो नि त।
ए, त्यो ठ्याक्कै हाम्रो गाउँघरको गुरुङहरूको घर जस्तो रहेछ है यो चाहिँ।
गुरुङहरू यस्तै यस्तो घरमा बस्छ भनेर थाहा भएर है।
पोखरा त अब टोटल्ली गुरुङहरूको नि खास भन्ने हो भने त।
यो जग्गा त यहाँबाट तलसम्म छ।
हो।
ओ, यो घरभित्र त उतापट्टि छेउमा त त्यो जमिनभित्र क्या सुजुनी खेल्ने। त्यो पनि।